अब कसैले बहु नै विवाह गरेको छ, उसले व्यवस्थापन गरेको छ, अब तपाईँले के को आपत्ति भयो? त्योमा पनि होइन, बजारमा त के, बजारमा के श्रीमती होइन, एउटा कुरो
अहिले बजारमा आएको छ, अब दुईटा श्रीमतीलाई मिलाउन सकेको छैन, उहाँ डाक्टर पनि हुन्छ, फेरि सांसद बनेर डाक्टरले गर्ने चाहिँ गरे।
तपाईँले कुरै बुझ्नु न के डक्टर आउनुपर्छ। तब डक्टर भनेको के भन्दा होइन सुन्नुहोस्,
डाक्टरले के संसद भवनमा सांसद निदाएको बेला सुई हानेपछि सुई हान्नको लागि ल्याउने हो र भने के हो त?
डक्टरको अर्थ बुझ्नु, डक्टरको कमसेकम अर्थ।
यो त डाक्टर धेरै भएको छन्
नेपालमा प्रतिपक्षात्मक राजनीति पनि छैन, नेपालमा डेमोक्रेसीको यो चाहिँ के भन्दा सुरुवातै भएको छैन, नेपालमा भूधरातलीय राजनीति पनि छैन, विदेशीका राजनीतिका सिद्धान्त यहाँ घुसाएका छन्। रविलाई मात्र जेल भयो, अरू त्योभन्दा चाहिँ 10 गुणा चाहिँ के भन्दा सहकारी ठग्नेहरू चाहिँ उन्मुक्ति भएका छन्, भएका छन्, सुरक्षित गरिएको छ, कानुनी दायरामा ल्याउन सकिया छैन। धनराज गुरुङ भए, ऋषिकेश पोखरेल भए, जीवी राई जस्ता दर्जनौँ चाहिँ मान्छेहरू के छ उन्मुक्ति पाएका छन्, कहिले प्रहरीलाई अनुसन्धान गर्न दिएको छैन, कहिले लुकाइएको छ भने ती सबै जो आरोपितलाई रवि जस्तै चाहिँ पुनर्पूर्वपक्षलाई राख्या भएदेखि रविप्रति कुनै सहानुभूति आउन्न थियो। रविलाई मात्रै पूर्वपक्षको जेल किन हाल्या? जेलबाट बाहिर निकालेर लड्न दियो, दोषी छ भने कारवाही गर, फेरि जेल हाल, सबैलाई हो।
होइन, एक ठाउँमा होइन नि त उहाँले त।
वन मन्त्री बनाएको छ, वन सम्बन्धी थाहा छैन, अब शिक्षा मन्त्री बनाएको छ, ककर राम्रोसँग पढ्न सक्दैन। यस्ता अनएजुकेटेड व्यक्तिहरू चाहिँ सत्तामा गएपछि के हुन्छ, देश नै चाहिँ अब अपाङ्ग भयो।
ल यति बेला हाम्रो साथमा हुन्छ पूर्व देशवी समाजसेवी आदरणीय सर, नमस्कार हजुर।
नमस्कार नमस्कार।
के छ पछिल्लो समयमा रासपाले अब फेरि रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 मा अब उपनिर्वाचनमा लेखजङ थापाज्यूलाई जिताउनको लागि पुरा व्यापक चर्चा छ, तपाईँको के छ भनाइ?
मूलत के छ भन्दा अहिलेको समयकाल परिस्थिति र चाहिँ यहाँका भनौँ विगतका नेताहरूले चाहिँ गरेको कुकर्मको पराकाष्ठामा नै अहिले यो युवा जगत उदयमान भएको अवस्था हो। अब अहिले चाहिँ उपनिर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा होइन लेखजङ थापा डाक्टर साहब चाहिँ के भन्दा उम्मेदवारी दिनुभएको छ। उम्मेदवारी दिइसकेपछि अब चाहिँ के भन्दा त्यहाँ तर्क वितर्क विरोध समर्थन यावत कुराहरू आएको चर्चाले चुलिएको अवस्था छ। किन भन्दा अब त जे जस्तै हिसाबमा पनि देशको राज्य सत्ता युवामा हस्तान्तरण नगरिकन विकल्पै छैन। किन 35-40 वर्षदेखि हामीले देख्यौँ यिनीहरू शासन सत्ता र त्यो शासन सत्ताहरूले आफूलाई मात्रै बनाए, आफू बने, परिवार बन्यो, तर देश दुनियाँ र जनताले के पायो, मातृभूमिले के पायो भन्ने सवालमा अहिलेको चाहिँ के छ भन्दा यो चाहिँ उद्घोष भन्नुहोस् या भविष्यवाणी भन्नुहोस् या सत्य तथ्य कुरा गर्नुहोस्, अहिलेको चाहिँ के भन्दा उपनिर्वाचन क्षेत्र नम्बर 3 रूपन्देहीको यो विजय नै घोषित गरेको अवस्थामा माने हुन्छ। डाक्टर चाहिँ लेखजङ थापाज्यूको यो निश्चित चाहिँ के भन्दा
होइन, डाक्टर लेखजङ थापाज्यू आउने बित्तिकै के कार्य पलटै हुने भयो, देशै बन्ने भयो?
होइन के
उहाँ डाक्टर हो, डाक्टरको ठाउँमा चाहिँ सुई लाउने ठाउँमा अब कहाँ रासपा पार्टीभित्र आएर तपाईँको चुनाव लड्ने? ये ठिक छ, उहाँको लोकतन्त्र होला, तर के उहाँ आउने बित्तिकै के कार्यपलटै हुने हो, देश बन्ने भयो?
तपाईँले भन्दैमा डाक्टर चाहिँ होइन
विकास गर्ने छैनन् नेता कि केपी शर्मा ओली छैनन्, शेरबहादुर देउवा छैनन्, प्रचण्ड छैनन्, तपाईँ हुनुहुन्न देश बनाउने?
के
किन उहाँलाई रोज्नु भयो?
शेरबहादुर देउपाले के गर्नु हो, के गर्नु हो मलाई भन्नु न, के गरे
गयो नि तपाईँले पहिले हेर्नु न, ए कल कारखाना उद्योग धन्दा सुरुवात गर्नु भएको छ, देश बनाउनु भएको छ, दुई दलको सरकार बलियो छ,
तपाईँलाई थाहा छैन। कल कारखाना बेच्नेको, महाकाली सन्धि गर्नेको
तपाईँ झुटो कुरा नबोल्नु, कहाँ छन्? देश बनाउँदै हुनुहुन्छ उहाँहरूले।
जनताले पनि तपाईँलाई प्रश्न गर्ने मौका नदिनुहोस्। आज देशको चाहिँ अस्मिता लिलाम गर्ने, हरेक चाहिँ कल कारखाना बेच्ने होइन भने
अनि उहाँहरूले काम गर्नु भएको छ, तपाईँले किन विखण्डन मचाउनु भएको छ? किन झुटो प्रचार प्रसार गरिराख्नु भएको छ तपाईँहरू?
एउटा काम गर्नु भन्नु न। शेरबहादुर देउपाजीले एउटा काम गर्नुभयो हाम्रो भन्नुहोस् त मलाई, तपाईँ भन्नु न के पाना पर्छ
पहिला तपाईँ पाना पल्टाएर हेर्नुहोस् न, प्रधानमन्त्री 6 चोटि 5 चोटि हुनुभयो, उहाँको काम पहिला हेर्नु पर्यो।
उहाँ।
यो तपाईँको यो हाइवे रोड कसले बनायो त? यो सुरमार्ग कसले बनायो? पहिले हेर्नु छैन, तपाईँहरू बदनाम गर्दै हुनुहुन्छ। तपाईँहरू रासपाको ठेकेदार हो क्या तपाईँहरू?
अब हेर्नुहोस्, बदनामको कुरा होइन, हामीले समय परिस्थितिलाई विवेचना गर्ने हो। आज जति तपाईँ बाटोमा हिँड्नु भएको छ, राजा महेन्द्रले बनाएको बाटोमा हिँड्नु भएको छ। जति विद्यालय स्कुलमा तपाईँले युनिभर्सिटीमा पढ्नु भएको छ, राजाकै पालामा बन्नु भएको छ।
राजा त राजा भए त राजा पहिला प्रधानमन्त्री को थियो ल भन्नु तपाईँ आफै? नेपाली काङ्ग्रेस हुनुहुन्छ।
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको मातृका प्रसादजीले के गर्नु?
18वटा स्थानमा ल्याएर चाहिँ भारतीय सेना राख्नुभयो। इतिहास त बोल्छ नि त। कोशी सन्धि गर्नुभयो, गण्डक सन्धि गर्नुभयो, टनकर सन्धि गर्नुभयो, महाकाली सन्धि गर्नुभयो, विदेशीलाई नागरिकता दिनुभयो, देशको अस्मिता महिमालाई चाहिँ लिलाम गर्नुभयो भने कहाँनिर कुन नेताले देश विकास र समृद्धि जनताको पक्षमा काम गर्यो भन्ने प्रश्न हो। काम गर्ने सम्मान छ, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, काम गर्ने नेतालाई हामीले सम्मान गर्छौँ। पार्टीगत कुरो होइन, राष्ट्रको कुरा, राष्ट्रको सवाल हो, देशको सवाल हो, जनताको सवाल हो। आज चाहिँ 1 करोडभन्दा बढी चाहिँ जनसङ्ख्या नेपाललाई चाहिँ देशको विकास र समृद्धिको सम्भाग भनेका युवाहरू आज रुँदै रुँदै विदेशमा रोइरहेका छन्, उनीहरू चाहिँ भनौँ श्रम पीडामा चाहिँ मरिरहेका छन् भने आज के व्यवस्थापन? कृषिमा चाहिँ क्रान्ति भयो, शिक्षामा क्रान्ति भयो, युवाहरूले स्वरोजगार पाए भने तपाईँले चाहिँ के भन्दा ती पुराना चाहिँ टेस्टेड पार्टी, पुराना टेस्टेड पार्टीलाई तपाईँ अब नेपाली सुन, तपाईँ
होइन तपाईँले यो सुन्नु, अहिले नेपाली काङ्ग्रेस यो सुन्नु, एमाले काङ्ग्रेस सरकार आइकन बहुत विकास भएको छ। हेर्नु, पहिला गाउँ गाउँमा जानु तपाईँ, स्वास्थ्य भवन निर्माण भएका छन् होइन, विद्यालय शिक्षण पाठनको चाहिँ भवनहरू निर्माण भएका छन्।
के भयो भइसक्यो। अब तपाईँको चाहिँ
रासपा र माओवादीले नगरेको काम चाहिँ नेपाली काङ्ग्रेस एमाले राम्रो काम गर्नु भएको छ, तपाईँले त्यो हेर्नु छैन।
होइन, एउटा कुरो के भन्दा
अनि तपाईँ रासपा रासपा उफ्रिनु भएको छ, लेखजङ थापा भन्नुभएको छ, हिजो आएका भर्खर सदस्य प्राप्त नभएका नयाँ पुस्तालाई ल्याएर चाहिँ सांसद बनाउने भनेर अब के देश कार्यपलट हुने भयो, देश बन्ने भयो।
काया पलट गर्नु त काया पलट गर्नु तपाईँले त होइन, तपाईँले सुन्नु न, प्रचार प्रसार सरकारको गर्ने त कसरी गर्ने?
पहिले उहाँहरूले गरेको काम पहिले हेर्नु पर्यो। तपाईँले प्रचार प्रसार चाहिँ सरकारको नगर्ने,
काम गरेर गर्ने हो।
पहिले हेर्नु पर्यो नि त।
किन हेर्ने? टाउको हेर्ने, मुख हेर्ने या थोप्रा हेर्ने?
त्यो कलङ्की मुनिको सुरमार्ग कसले बनायो,
एउटा सुरुङ मार्ग, ए त्यो सुरुङ मार्ग हेर्ने
थानकोट तल्तिरको बाटोको सुरमार्ग कसले बनायो, अहिले भट्टपट्टि बन्दैछ। त्यहाँ तपाईँ हेर्नुहुन्छ चन्द्रगिरी मन्दिर चाहिँ तल्तिरपट्टि यतापट्टि हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, सतुङ्गलबाट हेर्नुहुन्छ भने सुरमार्ग 3 घन्टाको बाटोलाई घडी हेरेर 11 मिनटमा चाहिँ त्यहाँ जाने वातावरण कसले बनायो, त्यो तपाईँ हेर्नु पर्छ, प्रचार प्रसार गर्नु पर्दैन।
देउपाले बनाए, काङ्ग्रेसले बनाए।
कसले बनायो भने बनाएकै देवारा चाहिँ केपी ओलीज्यूले बनाउनु भएको हो।
तपाईँको एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि यी योजनाहरू जसरी पञ्चवर्षीय योजना हुन्थ्यो राजा महेन्द्रको पालामा 5 वर्षमा निर्माण, यो चाहिँ विधिवत सिस्टममा आएका कुरा हुन्, त्यो पनि पूर्णता भएको अवस्था छैन। सुरुङमार्गका कुराहरू, बाटोघाटोका कुराहरू केही गर्न सक्ने, केही गर्ने हिसाबमा चाहिँ अहिलेको प्रधानमन्त्रीले केही न केही गर्न खोजेको आँट हो,
अनि गएर के भन्नुपर्छ, तपाईँले झुटो कुरा नभन्नुहोस्।
आँट हो, आँट हो, आँट हो, तर गरेको
होइन, उहाँ झुक्नुहुन्न, उहाँ लिडर साहसी प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस्, चिनको भरमा पनि उहाँले एकदम नेपालको शान राख्नु भएको छ। लिपुले कालापानी लिपुवाधुरा हाम्रो हो भनेर उहाँले एक छातीमा हात राखेर बोल्नुभएको छ। तपाईँले त्यो चाहिँ प्रचार प्रसार नगर्ने।
अब यो कौन सा ठुलो कुरो हो भने?
अनि सम्माननीय प्रधानमन्त्री देशभक्त उज्यालो नायक केपी शर्मा ओलीको विरोध गर्ने तपाईँहरूको, अनि रासपाको प्रचार गर्ने तपाईँहरूको।
अरे विरोध तपाईँ बोल्न त दिनुहोस्, तपाईँमा चिच्याउने हो भने के भने तपाईँले मेरो कुरा त सुन्नु पर्यो, भिजनको कुरा हेर्नु।
रासपामा के छ भिजन, के देख्नुभयो? दुनियाँ सहकारीलाई चाहिँ उहाँ बदनाम गर्नुभयो, पीडित भएका छन् व्यक्तिहरू, जेल भोग्नु पर्ने हो नि त रवि लामिछानेज्यूले।
हामी भनेको कस्तो भन्दा सुन्नु, हाम्रो भनाइ होइन, सुन्नु, हाम्रो भनाइ के भन्दाखेरि बचाउने तपाईँले कुरो बुझ्नु न यार, एक कुरो बुझ्दा बुझ्दा तपाईँले बुझेको क्वेसन त जनताले बुझ्नु पर्यो नि त।
तर तपाईँले बचाउँदै हुनुहुन्छ, कानुनलाई धजी उडाउँदै हुनुहुन्छ तपाईँहरूले। होइन, कानुनको धजी उडाए रासपा कार्यकर्ता पुरो पुरो उफ्रिएका छन् माथि, 3 कालना माथि।
होइन, मैले के भने राष्ट्र यस्तो हो,
तर कानुनलाई सम्बोधन गर्नु पर्यो, न्यायालयलाई मान सम्मान गर्नु पर्यो। बस्नु न तपाईँ।
न्यायालयलाई सम्मान नगर्ने भने होइन। तपाईँले कुरो के बुझ्नुहोस् भन्दाखेरि जसरी देशमा विकास, समृद्धि, युवा स्वरोजगार र देशको सुसम्पन्न चाहिँ प्राकृतिकले ओतप्रोत भएको देशलाई जसरी चाहिँ रूपान्तरण गरेर समृद्धिको चाहिँ खाका कोरेर देशका नागरिकहरूलाई चाहिँ एउटा खुसियाली छाउनु पर्ने थियो, कुनै पनि शासकबाट पोजिटिभ एटिच्युड भएन। त्यसको पछाडि के रह्यो भन्दाखेरि राजनीति स्थायित्व भएन। कहिले 15 महिना, कहिले 12 महिना, कहिले 6 महिनामा यसले सत्ता समीकरणमा भत्ता, सत्ता र भत्ताको लागि नै के राजनीति भयो, जनता र मुलुकको लागि राजनीति हुन सकेन। त्यसैले चाहिँ के त भन्दा पुराना पार्टीहरूबाट 30, 35, 40 वर्षसम्म देशमा चाहिँ विकासको लहर ल्याउनु पर्ने हुन सकेन। त्यो हुनाले युवाले केही गर्छ, युवाले भ्रष्टाचार गर्दैन, अथवा देशको चाहिँ एउटा विज्ञ योग्य मान्छे आइदियो भने देशमा कायापलट हुन्छ। डक्टरै आयो भने एउटा देशलाई चिकित्सा, एउटा यो रोगी चाहिँ नेताहरूले चाहिँ गर्नुभन्दा एउटा चाहिँ भनौँ डक्टर, देशको चाहिँ भ्रष्टाचार, अन्याय, अत्याचारको चिरफार गर्ने डक्टर विज्ञ विश्लेषकहरू आयो भने केही गर्छ कि भन्ने आशाले हामीले चाहिँ लेखजङ थापा जस्ता युवाहरूलाई welcome to the politics in Nepal भनेर भने अवस्था हो। यहाँ म कसैको चाहिँ पक्षपाती पनि होइन। ठिक छ, शेरबहादुर देउपा पाँचपल्ट प्रधानमन्त्री हुनुभयो, अब 6 पटक दिएर गएर देश बन्छ भन्ने बन्न दिनुहोस् न। अरू मध्ये के भन्दा अहिलेको चाहिँ सम्मानित प्रधानमन्त्री राष्ट्रिय अडान भएको व्यक्ति र नेतृत्व हो भने उहाँले लिपुले कालापानी लिम्पुवा धिरा त हाम्रो त भनौँ पुरा होइन, पुरा पुरा होइन, पुरा पुरा सुन, पुरातन होइन, होइन
होइन, ल्याइसक्नुभयो उहाँले, नक्सा प्रकाशन गरिसक्नु भएको छ आजभन्दा 2-3 वर्ष अगाडि उहाँले अहिले ल्याइसक्नु भयो। अब त्यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरेर अब त्यहाँ चाहिँ लिपुले कालापानी लिपुवाधुरामा चाहिँ नेपाली सेना लडेर राख्ने कुरा पनि गरिराख्नु भएको छ।
होइन, उहाँले त्यो गर्नुपर्छ, हेरेर भएन, चिच्याएर भएन, हँसाएर भएन, ताली बजाएर भएन।
हेर्नु पर्यो त्यतातिर पनि तपाईँहरूले, अनि गर्दै हुनुहुन्छ, गर्न दिनु पर्यो। र अर्को कुरा, रासपाले चाहिँ अब के रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनमा अब कति मतले जित्ला नि त।
होइन, रासपामा पनि के छ, विवादित अवस्था छ। रासपाभित्र रहेका चाहिँ केही व्यक्ति सांसदहरूले रविकै विरुद्ध गएर रवि नै जेलै बसोस् भन्ने त्यहाँभित्र सुन्नु होइन, रविजी एउटा त सुन्नु न, अदालतले चाहिँ गरेको निर्णय, प्रहरीले गरेको निर्णयको अनुसन्धानमा म चाहिँ भनौँ त्यसको विपक्षमा बोल्ने पक्षमा पर्दैन, किन प्रमाणको आधारमा सबैले के हुनुपर्छ भनौँ सजाय पाउनुपर्छ।
तर रविजीले गल्ती गरे नि त, किन गल्तीको सजाय त भोग्नु पर्यो नि त।
रविले गल्ती गरेका छन्, दण्डित हुनुपर्छ, त्यो मान्यता हो। किन भन्दाखेरि यहाँ चाहिँ सुन्नु न पहिला, सुन्नु, हाम्रो भनाइ के त भन्दाखेरि जस्तै धनराज गुरुङ भए, ऋषिकेश पोखरेल भए, जीवी राई जस्ता दर्जनौँ चाहिँ मान्छेहरू के छ उन्मुक्ति पाएका छन्, कहिले प्रहरीलाई अनुसन्धान गर्न दिएको छैन, कहिले लुकाइएको छ भने ती सबै जो आरोपितलाई रवि जस्तै चाहिँ पुनर्पूर्वपक्षलाई राख्या भएदेखि रविप्रति कुनै सहानुभूति आउन्न थियो।
अनि गल्ती गरेर त उहाँलाई कारागारमा राख्यो होला नि त।
यहाँ त रविलाई मात्रै जेल भयो, अरू त्योभन्दा चाहिँ 10 गुणा चाहिँ के भन्दा सहकारी ठग्नेहरू चाहिँ उन्मुक्ति भएका छन्, भागेका छन्, सुरक्षित गरिएको छ, कानुनी दायरामा ल्याउन सकिएको छैन। त्यसले गर्दा रविलाई मात्रै किन सरकारले यो गर्यो भनेर राजनीतिक प्रतिशोधको कुरा आएको हो।
अनि सरकारलाई दोष नलाउने, रविजीले गल्ती गर्नुभएको पनि कुरा आएको छ, त्यही भएर उहाँ अनुसन्धान राखियो हो नि त उहाँलाई।
हजुर, होइन कुरा तपाईँले कुरा गल्ती
तर उहाँलाई छानबिन गर्न वातावरण बनाउनु तपाईँले बनाउनु पर्यो।
होइन, हाम्रो भनाइ
रवि रवि आओ देश बचाऊ भन्ने होइन क्या। रविलाई पहिला रविको के हो,
होइन, रवि आएर रविबाट देश बन्छ भन्ने होइन। एउटा के भन्छ रवि भन्ने विचार हो, एउटा युवा हो।
युवा हो नि, तर गल्ती उहाँले गर्नु हुँदैन थियो होइन।
सुन्नु तर होइन, म गल्ती ठिक छ होइन,
नाम रासपा पार्टीको नाम, तर काम चाहिँ अलिकति गडबड भयो भन्ने खालको जनताको तर्क छ, विचार छ।
अनि गडबड होइन, तर गडबडको अर्थ के त भन्दा उहाँले केही कमी कमजोरी नभइकन
अनि गरेकै हो सहकारीका बर बिचरा टिप्सन खाजा खाने पैसा शुद्ध चाहिँ उहाँले लिएको भन्ने कुरा पनि बजार भोवाला छ।
सम्मानित होइन, सम्मानित अदालतबाट प्रहरी प्रशासनबाट बिना प्रमाण बिना तुक चाहिँ के भन्दाखेरि रविमाथि अनुसन्धान नभएको होइन, भएकै हो। प्रमाणको आधारले घेर्छ, दोषी छन् भने कारवाही हुनुपर्छ र उनीहरू 3-4 करोडको कुराहरू पनि आएको छ। रहेको कुरो के त भन्दाखेरि अरू चाहिँ त्यही चाहिँ घटनामा त्यही वारदातमा चाहिँ उन्मुक्ति पाउने, धरोटीमा हुने, हाजिरी जवानीमा छोड्ने भने रविलाई मात्रै पूर्वपक्षको जेल किन हाल्या? जेलबाट बाहिर निकालेर लड्न दियो, दोषी छ भने कारवाही गर, फेरि जेल हाल, सबैलाई हो।
होइन एक ठाउँमा होइन नि त, उहाँले त तपाईँ पोखरा, बाह्र, बुटोल, भैरवा, तपाईँको रूपन्देही जिल्ला कहाँ कहाँ विभिन्न ठाउँमा धेरै ठाउँबाट चाहिँ ऋण लिनुभएको रहेछ भन्ने कुरा पनि आएको छ बजारमा।
ठिक छ, ठीक छ।
त्यही भएर उहाँलाई चाहिँ अलिकति ढिला भएको भन्ने कुरा पनि आएको छ।
रविको पार्ट के भन्दाखेरि प्रहरीले चाहिँ के भन्दा अनुसन्धान गर्न पाउनुपर्छ, गरेकै छ।
हजुर,
5-5 ठाउँबाट चाहिँ उहाँको संलग्नता देखिएर 5-5 ठाउँबाट घटनास्थल छुट्टा छुट्टी भएको हुनाले ट्याम लाग्छ, ल ठिक
तर ट्याम लाग्छ, 2-4 वर्ष ट्याम लाग्छ, बस्न दिन्न। तपाईँहरू किन आत्तिनुहुन्छ? यता लेखबहादुर चङलाई पनि लेखजङज्यूलाई पनि उठ्न दिनु चुनावमा।
होइन, बस्न हाम्रो भनाइ के भन्दा रविलाई भनौँ उन्मुक्ति दिनुपर्छ, सहकारी ठगी भए पनि उसलाई चाहिँ के जय जयकार गर्नुपर्छ। रवि नभइकन देशै बन्दैन, रवि नै चाहिँ यो देशको चाहिँ के भन्दा सम्भावको, यो रवि नै प्रधानमन्त्री बन्छ भन्ने हाम्रो त्यो तर्क होइन। रवि जस्ता हजारौँ रवि जन्मनुपर्छ, बालेन जन्मनुपर्छ, हर्क जन्मनुपर्छ, तपाईँ जन्मनुपर्छ। हरेक मान्छेको दायित्व हो कि एउटै व्यक्तिको अब अन्धभक्त भएर पूजापाठ गर्न भने होइन। तर हामी एउटा विश्लेषकको हिसाबमा के भन्दा जसरी देशमा हाम्रा चाहिँ प्राकृतिक सम्पदा र चाहिँ हामी जति विश्वमै एउटा जडीबुटीदेखि लिएर हामीमा के छैन, सुन खानी छ, फलाम खानी छ, पेट्रोल खानी छ, ग्यास खानी छ, तामा खानी छ, युरेनियमको पहाड छन्, हिमाल छ। अब यत्र सुन्नु के को
अनि सुरु भइसक्यो त, पेट्रोल खाने सुरु भयो, ग्यास खाने सुरु भयो। दैलेखमा हेर्नु त, दैलेखमा
यो अहिले सुरु हो त भने, यो त सुरुदेखि चिनले होइन, ठिक छ
अनि केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीले सुरुवात गरिसक्नु भएको छ, दैलेखमा सुरु भइसक्यो, ग्यास आउन थालिसक्यो भटाभटी।
होइन। मैले तपाईँलाई भने मैले सुन्नुहोस्, आउन थालेको छैन, परीक्षणमा छ।
हेर्नुहोस्, होइन आइसक्यो बजार बजारमा।
अब चिनले सुन्नुहोस् ल लगानी भएको छ।
तपाईँ ग्यास किन्न जानु भनेपछि ग्यास सर्टेज छैन, तपाईँले पाउनुहुन्छ।
ल अर्को कुरो के भन्दाखेरि अर्को होइन होइन धन्यवाद त ए बाबा धन्यवाद दिन तपाईँले भन्न दिने हो र मेरो चाहिँ अन्तरात्माले भन्नु पऱ्यो नि त।
त्यसको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिनु त पऱ्यो नि तपाईँको, खै त।
अरूभन्दा केही अब
अनि जनताले खोलेर भनिसक्नु भएको छ, तपाईँले पनि प्रशंसा गर्नु पऱ्यो।
तपाईँले हुटुटी गर्यो होइन, प्रश्न मैले किन गर्ने?
त्यहाँ प्रशंसा गरेको देखिएन भन्ने कुरा पनि आएको छ बजारमा।
म के केपीको भक्त हौँ, प्रचण्ड भक्त हौँ त मात्रै होइन, कागजी रूपमा होइन, त्यो ठाउँमा हाम्रो सेना गएर बस्नुपर्छ, नेपालले कब्जा गर्नुपर्छ भन्नुपर्छ होइन।
अनि उहाँले भन्ने अब कुरा हुँदैछ, छलफल हुँदैछ भन्नुभएको छ।
कुरा गर्नुभएको छ, ठिक छ। त्यो पनि के भन्दा परराष्ट्र मन्त्रालयमा बाट राजदूत बाध्य कुराहरू आउनु पर्यो। त्यहाँ मैले अझ के भनेको छु भने उहाँलाई त्यहाँ त त्यहाँनिर के भन्दा एउटा बेजिङको चाहिँ शिखर सम्मेलन हो, त्यो शिखर सम्मेलन विश्वका ठुल्ठुला अमेरिकादेखि लिएर तपाईँको पुटिनसम्म भेट भएको सारा देशका विश्वका लिडरहरूलाई यो चाहिँ भूभागको बारेमा तपाईँ बोल्नुहोस् र दबाब सिर्जना गर्नुहोस्, किनभने यो सार्वभौम सत्ता गाँसिएको छ, दादा चीन र चाहिँ भारतले दादागिरी गरेको छन्, मातृभूमिको अस्मिता हरण भएको छ, त्यसैले तपाईँ डटेर सामना गर्नुहोस्। यो देशको सवाल हो, मुलुकको सवाल हो, राष्ट्रको सवाल हो, तपाईँ देशको प्रतिनिधि गएको देशको प्रधानमन्त्री हो, तपाईँलाई सम्मान छ, शुभयात्रा छ, अगाडि बढ्नुहोस् भनेर हामीले भनेकै छौँ, सुझाव दिएकै छौँ। सुझावको अर्थ के भन्दा खुट्टाको त खुट्टै धोएर जल खाने त होइन।
हामीले एउटा विश्लेषण गर्ने हो, एउटा बाटो देखाइदिने हो, होइन? बाटो देखाउनु, त्यो बाटोमा चल्नुहोस् भन्ने कुरा हो। यी चाहिँ भएका प्रधानमन्त्रीभन्दा देशको चाहिँ राष्ट्रिय रूपमा र देशको विकास समृद्धि होस् भन्ने रूपमा केपी शर्मा ओली प्रधानमन्त्रीको चाहिँ राष्ट्रिय अडान त भएकै छ, उहाँलाई चाहिँ सम्मान पनि छ, होइन, बधाई पनि छ। तथापि चाहिँ बोलेर भएन। ए बाबै लाल पूर्जा चाहिँ नि हाम्रो हातमा हुने, भूभाग चाहिँ तपाईँ इन्डियाले भोग गर्ने भने चुच्चे नक्सा चाहिँ संविधानमा हालेर भयो, पाठ्यक्रममा किन चाहिँ लेख्न सकिएन भने यावत कमी कमजोरी छन्। कमी कमजोरीको बावजुद पनि आफूले गरेका कुराहरूलाई सच्याएर देशको हकमा, मुलुकको हकमा, राष्ट्रको हकमा, मातृभूमिको रक्षाको लागि अगाडि बढ्नु बाहेक विकल्प छैन। जहाँसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा के गर्नु भन्दा त्यो भित्र पनि विभिन्न खालका चाहिँ अवसरवादी चरित्रका मान्छेहरू छन्। एक कहिले रविलाई जेलमै बसिरहोस् भन्ने छन्, कोही निकालौँ भन्ने छन्, त्यहाँ पनि गन्जागोलको अवस्था असल गाइडेड होइन, असल सल्लाहकारको त्यहाँ कमी छ। तथापि हामीले चाहेको के भन्दा राष्ट्रिय कुनै म पार्टीको सदस्य पनि होइन, म राष्ट्रको एउटा जिम्मेवार नागरिक हुँ। त्यसैले के भन्दा कमी कमजोरीलाई सच्याएर अगाडि विज्ञ, योग्य, विशेषज्ञ, इन्जिनियर सबै आउनुपर्छ। र विज्ञहरू नआएको अवस्थाले देश यस्तो भयो भने अर्थमन्त्री भनेको छ, अर्थशास्त्र ज्ञानै छैन, वनमन्त्री भनेको छ, वन सम्बन्धी थाहा छैन, अब शिक्षा मन्त्री भनेको छ, ककर राम्रोसँग पढ्न सक्दैन। यस्ता अनएजुकेटेड व्यक्तिहरू चाहिँ सत्तामा गएपछि के हुन्छ, देश नै चाहिँ अब अपाङ्ग भयो, देश नै के भन्दाखेरि अनिर्णयको बन्दी भयो। आज युरोपियन टाइम्सले पनि भनिसक्यो, अब तपाईँलाई थाहा नै छ, पटक पटक देशलाई बेच्ने, लिलाम गर्ने नेताहरूलाई पछि चाहिँ त्यहाँका पटमूर्ख जनताहरूले बुझ्न सकेनन्, देशलाई लिलाम गरेर भ्रष्टाचार गर्नेलाई पटक पटक विरासतमा पुर्याएका छन्। विश्वले पनि हामीले चाहिँ मूर्ख भनिसक्यो भने हामीले चेतनाको क्रान्तिद्वारा जसले राम्रो गर्छ, पार्टीगत कुरो होइन, जसले राम्रो गर्छ उसको समर्थन गर्नुपर्छ। जसले देश जो विदेशीको एजेन्ट नहोस्, सिआईको एजेन्ट नहोस्, रको एजेन्ट नहोस्, होइन, देशको चाहिँ के भन्दा यो भूधरातलीय राजनीतिलाई टेकेर जनतालाई चाहिँ भगवान मानेर आफ्नो जिम्मेवारीलाई बोकेर होइन, राष्ट्रको उन्नतिलाई छातीमा राखेर अगाडि बढ्ने राजनेताको आवश्यकता देशमा छ। आजसम्म चाहिँ के त भन्दा अस्थायी झन् स्थायी राजनीतिक परिस्थिति नभएको कारणले देश चाहिँ के भन्दा अत्यन्त दुःखद अवस्थामा छ। नेपालमा प्रसव पीडामा रोइरहेको अवस्था छ। दिन डाँडे चाहिँ तपाईँको भन्दा बाटो बिलुपुलेको बाटो खोलेर चाहिँ व्यापारिक केन्द्र बनाएका छन्, भारत चिनले हामीले चाहिँ मिचेको अवस्था छ। भने यस्तो खालको एउटा स्वाभिमान राष्ट्रमाथि यो चाहिँ अन्तर्राष्ट्रिय कानुन विपरीत, भनौँ संविधान विपरीत, मानव अधिकार विपरीत जुन काम हुँदा पनि यदि नेपाली जनताले पार्टीकै पछि लाएर पार्टीभन्दा देशभन्दा पार्टी नै ठुलो हुन्छ भनेर त्यो पार्टीको भजन कीर्तन गाउने हो भने देश कसरी बच्छ? देश त बचाउनु पर्यो। नेपाल रहेन हामी नेपाली हुन्छौँ। त्यो न
भनेपछि अब तपाईँको लेखजङ थापाज्यू आएपछि देश बन्ने भयो, लिपुले कालापानी लिपाजहरू पनि आउने भयो। सुन्नु अब तर उहाँ अब उपनिर्वाचनमा भाग पनि लिइसक्नु भएको छ उहाँले, तर उहाँमा दुईटा श्रीमती के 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 भन्ने बाल विवाहको के के कुराहरू आएको छ, के हो खास गरी
तपाईँको चाहिँ के हुन्छ भन्दा तपाईँलाई
बहुविवाह भन्ने कुरा आयो।
प्रश्न के भनौँ भने होइन, अब रह्यो कुरो के त भन्दाखेरि जबसम्म कुनै चाहिँ व्यक्ति चाहिँ राजनीतिमा आउँछ उसको चाहिँ सात पुस्ता अथवा चाहिँ भनौँ न्वारनदेखिको चाहिँ क्रियाकलापहरू देखिन्छ।
हजुर हो,
अब राजनीतिमा के हुन्छ, चारित्रिक हत्या गर्नु कहाँसम्म राम्रो हो त्यसमा बुझ्ने कुराहरू। अब बहुविवाहलाई चाहिँ मैले पक्ष पोषण गरेको अवस्था होइन। बहुविवाह भने एउटा साथी जीवनसाथी एउटा रहनु र बहुविवाह हुनुमा त्यो कचिङ्गलको अवस्था हुन्छ, समाजमा पनि त्यसले राम्रो पक्ष दिँदैन। अब कसैले बहु नै विवाह गरेको छ, उसले व्यवस्थापन गरेको छ, अब तपाईँले के को आपत्ति भयो त्योमा पनि?
अहिले बजारमा आएको छ।
अब होइन, बजारमा त के, बजारमा के श्रीमती होइन, एउटा कुरो
अब दुईटा श्रीमतीलाई मिलाउन सकेको छैन, उहाँ डाक्टर पनि हुन्छ, फेरि सांसद बनेर डाक्टरले गर्ने चाहिँ डाक्टरले गर्ने काम चाहिँ अपुरो हुने भयो।
तपाईँले कुरै बुझ्नु न के 10 होइन, यसो
अब संसद भवन सांसद बनेर आयो भने त्यो डाक्टरको त्यो उपचार चाहिँ सुई लाउने कसले त भन्ने कुरा पनि प्रश्न खडा भएको छ।
यो यसो हो। तपाईँले चाहिँ के भन्दा लेखजङ, डाक्टर लेखजङ थापालाई मात्रै फोकस नगर्नुहोस्।
हजुर,
एउटा के भन्दा मर्निङ सो the day हुन्छ, एकस चन्द्रतमो हन्ति न चतारा गणैरपि भन्छ। एउटा चन्द्रमाले प्रकाश दिया हुन्छ, एउटै सूर्यले विश्वलाई प्रकाश दिया हुन्छ। त्यो हुनाले के भन्दा मर्निङ सो the day भन्दा सुरुवात राम्रो हो। युवाहरू लेखजङ थापा डाक्टर चाहिँ नि अब रासपाको संसद भएर आउँदा बित्तिकैमा काया पल्टिन्छ, सिमाना फिर्कन्छ भन्ने उहाँ प्रधानमन्त्री भइहाल्नुहुन्छ भन्ने होइन। तर सुरुवात के भन्दा अब जनताले युवा पिँढीलाई होइन
भने तपाईँको रासपामा कतै लेखजङ थापाज्यूलाई पनि फ्याल्ने हुन् कि भन्ने खालको जनताको गुनासो आइसक्यो।
होइन
पूर्व मेची महाकाली अब उस चारैतिरबाट यहाँ हो हल्ला आइसकेको छ।
होइन होइन, राजनीति चाहिँ केमा असम्भव, राजनीतिमा सबै सम्भव छ, बुझ्नु नि।
तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हजुर,
डाक्टर मुकुल ढकालबाट नै त्यो पार्टी स्थापना भयो।
अनि मुकुल ढकाल त सानो नेता, राम्रो नेता, घुमाए भनेछन् जनताले,
सुन्नु न पहिला, सुन्नु न। अरे गुमाए भाइ फुटे गवार लुटे, त्यो केमा केमा अस्तित्वको लडाइँ हो।
किन त्यसो गर्ने त? रासपाको कमी हो? रासपा अब सिद्धिन लाग्यो
स्वर्णिम वाग्लेजी चाहिँ विज्ञ भएर आउनु, उहाँलाई पनि उहाँले चाहिँ
के गर्नुभयो सुनि वाग्लेज्यूले? तनहुँ जिल्लामा आउनु भएन फर्केर भन्ने गुनासो आएको छ नि तनहुँ जिल्लाबाट।
नेपाली काङ्ग्रेसको चाहिँ के भन्दाखेरि
होइन, उहाँले चाहिँ तनहुँ जिल्ला फर्केर जानु भएन रे, सांसद बनेर काठमाडौँ आए तर जनताको भावना चाहिँ बुझेनन्।
उहाँ किन जान्छन्? होइन हो, त्यही चिरफार त हो नि।
यसपालि बर्खामा धेरै क्षति भयो तर स्वर्णिम वाग्ले आउनु भएन, बरु राष्ट्रपतिज्यू चाहिँ आउनु भएको थियो भन्ने कुरा पनि आएको छ।
नेपाली जनताको यही नै कमजोरी छ। हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न भन्छौँ, जुन दिन चाहिँ चुनावको दिन हुन्छ त्यो दिन मात्रै हो, त्यसपछि चाहिँ नेता पनि जाँदैन, भेट्दा पनि भेट्दैन, पीडाबोध जनतालाई हुन्छ।
हो
त्यही के जनतालाई चाहिँ मोहरा बनाएर आफ्नो विरासत प्राप्त गर्छ, कमाउँछ, भ्रष्टाचार गर्छ, लुट्छ, त्यो खालको अवस्था
हो, तपाईँले स्पष्ट अहिले आएर तपाईँले लाइनको कुरा गर्नुभएको छ।
होइन लाइन होइन, सत्यता यो। यदि हामीले चाहिँ के भन्छ राइट होइन राइट होइन सही होइन सही बाटो
अनि फेरि डाक्टर लेखचन्द थापा आए जितेर आए पनि फर्केर फेरि रूपन्देही क्षेत्र नम्बर 3 मा जाँदैनन्। जाने त राजेन्द्र लिङ्गदेनले हुन्, जाने त माओवादी केन्द्रकै अध्यक्ष प्रचण्ड हुन्, एमालेका नेतै हुन् केपी शर्मा ओली, जाने त त्यहाँ विकास गर्ने उहाँहरू हो।
होइन।
तर रासपाले कुनै मार्दैन भन्ने कुरा पनि आएको छ।
विकासको लागि विकास कसरी गर्नु? जबसम्म देशमा हामी जनता नै के मूर्ख हौँ। तपाईँले चाहिँ सिट विभाजन गरेर दिएको छौँ, बाँडीचुनी खाऊ भनेको छौँ, यी सत्ताको नाममा पार्टीको नाम फरक छ, खाने बेला कमिसन र चाहिँ भागभन्डामा चाहिँ एउटै टेबलमा बस्छन्। नेपालमा प्रतिपक्षात्मक राजनीति पनि छैन, नेपालमा डेमोक्रेसीको यो चाहिँ के भन्दा सुरुवातै भएको छैन, नेपालमा भूधरातलीय राजनीति पनि छैन, विदेशीका राजनीतिका सिद्धान्त यहाँ घुसाएका छन्। तपाईँ चाहिँ मौलिकता, संस्कृति, परम्परा, इतिहास, हाम्रो पहिचानलाई समेट्ने काम, हाम्रो चाहिँ मौलिक पहिचानको राजनीति कहाँ छ? प्रश्न बुझ्नुहोस् न। अब 2007 साल हेर्नु, 46 साल हेर्नु, महमुद बाउन्न साल रीतिरिवाज
तर पुरानो रीतिरिवाजलाई जोगाउने, राम्रो देशलाई बचाउने राप्रपा पार्टी हो भनेर भने पनि छन् नि। राप्रपा पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीज्यूले अब बाजी राप्रपाले मात्रै मार्छ भनेर उहाँले पनि स्ट्याटस लेख्नु भएको छ, दोहोरी चलेछ। तपाईँ भन्नुहुन्छ रासपा घन्टी नै आउँछ, स्पष्ट डाक्टर आएपछि देश कार्यपलट बन्छ भनेर तपाईँले ठोकिदिनु भयो अघि भर्खरै।
यस्तो रहेको कुरा होइन। डक्टर त आउनुपर्छ, डक्टर आउनुपर्छ। तब डक्टर भनेको के भन्दा पिएचडी होइन, सुन्नुहोस्,
डाक्टरले के संसद भवनमा सांसद निदाएको बेला सुई हानेपछि सुई हान्नको लागि ल्याउने हो र भने के हो त?
डक्टरको अर्थ बुझ्नु, डक्टरको कमसेकम अर्थशास्त्रमा भनौँ एमए गरिसकेपछि पिएचडी गऱ्यो भने के हुन्छ?
यो त डाक्टर धेरै भएको छन्।
डक्टर हो।
होइन, बाबुराम भट्टराई पनि डाक्टर थियो तर केही गर्न सकेन नि त।
होइन, त्यो बालक
खोइ त डक्टरै डक्टर ल्याएर भएन क्या, तपाईँ जस्तो मान्छे आउनु पर्यो देशमा।
बाबुराम भट्टराई होइन, हामी जस्तो भन्दा पनि डाक्टर बाबुराम भट्टराईबाट जनताले ठुलो आशयको खबर उहाँ चाहिँ के भन्दा आयातित नेता रहेछ।
होइन, उहाँ त अहिले थेरापी एक्सर्साइजमै बिजी हुन्छ, रामदेव बाबा जस्तो बनिसक्नु भएको छ।
उहाँ चाहिँ आयातित नेता हुनुभयो।
उहाँले अब केही सिट पनि ल्याउँदैन भन्ने कुरा पनि आएको छ।
उहाँ होइन सिट होइन उहाँको होइन
अब लास्टमा लेखजनजीको पनि त्यही होला, मुकुल ढकालको हालत पनि त्यही भयो।
उहाँको होइन डक्टर होइन डक्टर बाबुराम भट्टराई
यहाँ राम्रो मान्छेलाई टेक्नु दिएन भन्ने कुरा पनि छ। ल समय दिनुभयो तपाईँलाई धन्यवाद। अन्तिममा केही छ? यो धेरै लम्बे तपाईँ कुरा नगर्नु आर्यन सर, लामो कुरा नगर्नु न।
होइन, तपाईँ कुरो लम्बे तपाईँ कुरो होइन, तपाईँ के हरेक क्षेत्रमा डक्टरेट गरेका डिग्री होल्डर हरेक विषयमा भनौँ ज्ञान ज्ञाता भएका युवाहरूबाट देश चल्नुपर्छ। चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी होस्, चाहे राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, त्यसमा मेरो विवाद होइन। जसले राम्रो काम गर्छ त्यसलाई हामीले सम्मान र सपोर्ट गर्छौँ। देशघात गर्ने, राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्नेलाई हामीले चाहिँ यसरी नै हामीले त्यो नङ्ग्याउँछौँ। किन भन्दा यो देश त मेरो पनि हो, मेरो हक पनि लाग्छ, तपाईँको लाग्छ, सारा 3 करोडको हक लाग्छ भने आज एउटै व्यक्तिले आफ्नो पुर्खा र चाहिँ पैतृक सम्पत्ति सम्झेर देशलाई जुन एउटा भनौँ यो खालको दोहन गरेका छन्, यो दोहन र भ्रष्टाचार बन्द हुनुपर्छ। देशमा चाहिँ सबल सक्षम राजनेताले लिड गरेर देशलाई व्यापक आमूल परिवर्तन गर्नुपर्छ। यो वैकल्पिक शक्ति चाहे पार्टीबाट होस्, चाहे छुट्टै होस्, चाहे सेनाले कु गरेर होस्, अब देशमा 1 2 3 अकल्पनीय राजनीतिक परिवर्तन हुन्छ। त्यो परिवर्तनको नेतृत्व गर्ने नै त्यो राजनेता हुन्छ। लेखिराख्नुहोस्।
हस् त समय दिनु तपाईँलाई धन्यवाद। धन्यवाद।
जय जननी, जय मातृ।